Vyas Media Network. अस्ति दुबईकोमा जाउँ न दाइ, खास भए के र एकदम संसारलाई नै होइन, हजुरले पनि रिपोर्टिङ गर्नुभयो होइन, संसारले नै देख्यो नि त त्यो होइन। Of course brand new city होइन, भनौँ न इन the next के फर the past 30-40 इयर्समै बनेको त्यो फ्यान्टास्टिक सिटी होइन। तर बेचारा त्यो सिटीले पनि कल्पना गरेको थिएन होला कि यो लेभलको पानी पर्छ भनेर होइन। खास भए के थियो त्यो 24 आवर्स?
तपाईँले क्लाइमेट स्मार्ट सिटी भनेर सुन्नुभएको छ होला नि अचेल होइन? अब यही हो हेर्नुहोस्, क्लाइमेट स्मार्ट सिटिजहरू ले चाहिँ अब त्यो भनेर तपाईँको हेर्नुहोस् फुल प्रुफ चाहिँ कहीँ पनि हुँदैन।
हजुर,
तर डेफिनेटली तपाईँहरूले यस्तो चिजहरू चाहिँ फोर्सी गर्नुपर्छ के होइन। अब यो केसमा चाहिँ सुरुमा क्लाउड सिडिङ गरेको हो कि भनेर, क्लाउड सिडिङ क्लाउड सिडिङ भनेको तपाईँको बादलमा एक प्रकारको केमिकल स्प्रे गरेर पानी पार्दै, बादल आफै हिँड्दा हुन्छ, बादलमा तपाईँको पानीको मात्रा हुन्छ, तर त्यो पानीको मात्रा हुँदा हुँदै पनि त्यो बादल त्यो पानीको मात्रा पानी भएर झर्नलाई त्यो चेन्ज चाहिँ हुनुपर्छ कि त्यो बादलमा, नभए त्यो बादल उडिरहन्छ।
भनेको के हो?
अब डेफिनेटली कुनै न कुनै पोइन्टमा गएर त पानी पर्छ, तर त्यो पानी पर्नलाई त्यहाँभित्र पानीको जुन कण छ त्यो कणले सर्टेन चेन्ज पाउनुपर्छ र त्यो सर्टेन सेप सर्टेन साइजमा आइपुग्नुपर्छ त्यो, अनि बल्ल पानी पर्छ। नभए त्यो साह्रै सानो साइजमा बस्छ र पानी परेको हुँदैन, बादलमै बादल भएर उडिरहेको हुन्छ। अब यो जुन देशमा तपाईँको ड्राउट छ, ड्राई छ, के छ, त्यहाँ अचेल चाहिँ विभिन्न देशहरूले त्यहाँ त्यो केमिकल स्प्रे गरेर सल्ट जस्तो आयो होइन, आयोडाइज चिजहरू त्यो स्प्रे गरेर त्यो जुन अघि मैले भने नि पानीको कणलाई ठुलो बनाइदिन्छ र पानी पारिदिन्छ त्यसपछि, किनभने त्यो पानीको कण साह्रै सानो भएर बसेको हुन्छ बादलमा, त्यो ठुलो पार्ने त्यसलाई पारिदिने ती होइन। त्यसै कारणले पनि तपाईँको त्यो रिजनमा एउटा देशले अर्को देशलाई तैँले चाहिँ हाम्रो बादल चोरिस भन्ने आरोप लाग्छ हेर्नुहोस् होइन। किनभने उसको भनाइमा चाहिँ के भने कि त्यो बादल बिस्तारै हामीले हाम्रो फोरकास्ट अनुसार चाहिँ हाम्रो मेट्रोलोजीको स्टडी अनुसार चाहिँ बिस्तारै तका हुँदै मका आइपुग्नुपर्ने र खासमा पानी चाहिँ यहाँ पर्नुपर्ने, तर तैँले पहिल्यै पानी पारिस् त्यहाँ, तैँले स्प्रे गरेर पानी हाम्रो पानी लुटिस भन्ने त्यो बादल लुटिस होइन, त्यो छ, त्यो तर यो केसमा चाहिँ तपाईँको क्लाउड सिडिङ नभएर यसलाई बढी क्लाइमेटको कुरामा लगेर गाँसिया छ र त्यो सिटीले पनि आफ्नो सिवेज सिस्टम त्यो अनुसारको तयारी नगरेको होइन।
त्यो पनि हुन थालिसक्यो, पनि हुन थालिसक्यो।
अब हामी जुन क्लाइमेट स्मार्ट भन्छौँ नि, यो चिज फोर्सी गरेर यति हुनसक्छ, यो चेन्ज, यो लेभलको प्रेसिपिटेसन चेन्ज, पानी पर्ने जुन चेन्ज हुनसक्छ र त्यसलाई चाहिँ हामीले कसरी धान्ने भन्ने त्यो नभएको हुनाले अनि चाहिँ यो भएको भन्ने फाइन्डिङ्सहरू आएको छ।
प्ले गर त यो भिडियो जस्ट रिक्याप गर्नलाई सबैजनालाई होइन। यो एकदम I'm sure त्यहाँ बस्ने व्यक्तिहरूको लागि पनि यो चाहिँ अचम्मकै थियो। यो भिडियो थियो, मैले जुन जहाजको भिडियोहरू देखाएको थिएँ नि होइन, यो देखिसकेपछि मैले विश्वास गरेको थिएन त्यतिखेर। यो आउने बित्तिकै चाहिँ मैले यो विश्वासै गरेको थिएन। पछि साँच्चीकै एक दुईजना साथीहरू विदेश जान लागेको बेलामा चाहिँ हेर्न म त सुतिरहेको छु भनेर चाहिँ उहाँहरूले फोटो पठाइसकेपछि लाउन्जबाट चाहिँ अनि म चाहिँ ओहो भन्ने भएको थियो होइन।
अब हेर्नुहोस् यो साइन्स चाहिँ के हो भनेदेखि नि, गर्मी जति जति बढ्छ त्यति जति तपाईँको एटमोस्फियरमा मोइस्चर पनि बढ्छ। त्यो बाफ बनेर पानी बाफ बनेर माथि गएर बस्छ जति गर्मी भयो। तपाईँले अहिले अब यहाँ जुन रुम टेम्परेचर छ होइन, त्यो अनुसारले यो पानी त्यति फास्ट माथि जाँदैन नि त। तर यहाँ तपाईँ अब तताइदिनुहोस्, यहाँ यो पानी तपाईँको यसको बाष्पीकरण, बाफ भएर उड्ने क्रम यसको तीव्र हुन्छ।
इभ्यापोरेट हुँदै
भेरी सिम्पल साइन्स हो कि ग्लोबल क्लाइमेट चेन्जमा पनि त्यही हो। तातो बढेपछि तपाईँको समुद्रको पानी बाहिर जहाँ जहाँ छ, सोइलमा मोइस्चर छ, सबै पानी तपाईँको माथि जान्छ। अब माथि त जान्छ, तर कहीँ न कहीँ त त्यो झर्नु पऱ्यो नि त, झर्नु पऱ्यो। र झर्दाखेरि तपाईँको एकचैचोटिमा थोरै समयमा धेरै, यो जुन मैले पहिला पनि तपाईँलाई भने होला होइन, यो जुन अब तपाईँको massive rainfall within a short span of time, त्यो जुन तपाईँको स्प्रेड हुन्थ्यो त्यो टाइम, त्यसको पानी पर्ने जुन एउटा समयावधि भनौँ न, त्यो स्प्रेड हुन्थ्यो, त्यो स्प्रेड चाहिँ अब त्यस्तो छैन। अनि यहाँ पनि अब त्यही हामी देखिरहेको छौँ नि त, मनसुनभरि स्प्रेड हुने पानी नभएर तपाईँको अब 3 महिनामा पानी पर्ने पानी कहिलेकाहीँ एक हप्तामा परिदिन्छ है। त्यो किसिमको चिज चाहिँ त्यहाँ पनि भएको भन्ने कुरा आएको छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.